यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू, उपस्थित धरान वार्ड नम्बर 6 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हामी श्रम संस्कृति पार्टीको यो एउटा सभा र तपाईहरूसँग श्रम संस्कृतिको बारेमा केही छलफल गर्न र तपाईहरूको पनि राय सल्लाह लिन र तपाईहरूसँग श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा, अन्जुलीभरिको माटोमा मतदान माग्न पनि तपाईहरूसँग यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ राईज्यू, साथै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, उहाँको केही परिचय तपाईहरूसँग म पहिला परिचय दिउँ कि जस्तो लाग्यो। उहाँ 2079 सालमा चाहिँ धरान नगरपालिकाको उप मेयरमा प्रमुखमा उहाँ निर्वाचित भएपछि उहाँले सबैभन्दा पहिला आफ्नो कानले निर्वाचित भएको सुनिसकेपछि उहाँले जुन आफू उभिएको ठाउँमा आफ्ना चुनाव चिन्ह लौरोलाई राखेर नेपालको राष्ट्रिय झन्डा स्वाभिमान नेपालको काँधमा भिरेर आफू उभिएको ठाउँबाट घोप्टिएर यो माटोलाई नमस्कार गर्दै अब म यो देशको माटो, अब यो तपाईँलाई यो माटोलाई म जोगाउँछु भनेर उहाँले त्यो उहाँ उभिएको ठाउँमा हाई स्कुलको अगाडि, पब्लिक हाई स्कुलको अगाडि त्यो गर्दै गर्दा मलाई लाग्यो अब यो देशले, यो धरानले एउटा यस्तो व्यक्ति पायो कि माटोलाई माया गर्ने, जुन माटो यो देशको माटो हो भनेपछि म नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य थिएँ त्यतिखेर। म पनि आफ्नो चुनाव चिन्ह लिएर म लड्दै थिएँ। त्यो देख्दा मलाई यस्तो लाग्यो कि अब मैले धरान नगरपालिकाका मेयर हर्क साङपाङ राईज्यूको पछाडि लागेर यो देशलाई अगाडि बढाउनुपर्छ, यो धरानलाई सुन्दर धरान भनेर जतिखेर पनि सुन्दर धरान भनेर भानुचोकको बिचमा बसेर नेताहरूले भाषण गरेको मैले सुनिरहेको थिएँ। तर अब सुन्दर हुने भयो धरान भनेर मलाई लाग्यो। धरानलाई सुन्दर बनाउनु भानुचोकमा उभिएर सुन्दर हुँदैन। धरानलाई सुन्दर बनाउनु पर्छ भने 6 नम्बर, 5 नम्बर, 4 नम्बर वरिपरिका डाँडा काँडाहरूलाई पनि सुन्दर बनाउँदै जानुपर्छ। यो ठाउँलाई पनि हेर्नुपर्छ, यो ठाउँमा पर्यटन घुसाउनुपर्छ, पर्यटन यहाँ ल्याउने, यहाँ पर्यटन क्षेत्रहरू बनाउनुपर्छ। जो म यहाँ देखिरहेको छु कि श्रमदाता महिला दिदीबहिनीहरू देखिरहेको छु, जो तपाईँहरूको यो 5 नम्बर वार्ड, 6 नम्बर वार्डको खोलामा आएर यो हातले अघि हाम्रा वक्ताले भनिसक्नुभयो कि हामीले यहाँनिर कामहरू गऱ्यौँ। यसरी नै श्रमदाताहरूले आज धरानलाई तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँनिर स्याल पनि जाँदैन थियो, त्यस्तो ठाउँलाई हाम्रा मेयरज्यूले र यहाँ अगाडि बस्नुभएका हाम्रा चाहिँ श्रमदाता आदरणीय आमा बुवा दिदीबहिनीहरूले त्यो ठाउँलाई श्रम संस्कृति पार्क भनेर अहिले यस्तो बनाइदिनु भयो कि धरानमा कुनै पनि हाम्रा चाहिँ धरानमा यहाँ पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई त्यो श्रम संस्कृति पार्कमा एकपल्ट नगइकन हर्क साङपाङ राईज्यूको श्रम संस्कृति पार्कमा जाउँ, हेरौँ कस्तो रहेछ भनेर त्यो ठाउँ जान्छन्। पेसाको रूपमा हेर्ने हो भने, आम्दानीको रूपमा हेर्ने हो भने धरान नगरपालिकाको आम्दानी पनि त्यहाँ भइरहेको छ, दिनमा लाखौँ रुपियाँ उठिरहेको छ। मजदुरहरूको लागि हेर्ने हो भने हाम्रा टेम्पू व्यवसायी सङ्घहरूको 45-40वटा त्यहाँ टेम्पूहरू पनि चलिरहेको छ। पेसाको रूपमा हेर्ने हो भने त्यहाँनिर भुइँमा दोकानहरू राखेर आफ्नो बालबालिकालाई पालन पोषणको निम्ति त्यहाँनिर केही पेसाहरू पनि गरिराख्नु भएको छ। यसो गर्दै गर्दा हामीले श्रम संस्कृतिलाई हामीले भुल्न हुँदैन भन्ने हामीलाई लागिरहेको छ। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति भनेको यहाँ मेरो अगाडि म देख्छु बुढाबुढी आमा बुवाहरू, उहाँहरूले यो श्रम संस्कृति भनेको हिजो आफ्ना थाक थलोबाट पहाडबाट धरान झर्दै गर्दा उहाँ पहाडमा थाक थलोमा श्रम गर्न आफ्ना खेतमा सबै गाउँ मिलेर आज ठुले दाईको रोपाइँमा जाउँ है भनेर सबै मिलेर जानुहुन्थ्यो, भोलि साइला दाईकोमा जाउँ है भनेर सबै जानुहुन्थ्यो, परमा तिरातिर गर्नुहुन्थ्यो। त्यही संस्कृति हो श्रम संस्कृति भनेको। आज हामीले त्यो भुलेर सहर पसेपछि हामीले भुल्दै गए जस्तो मलाई लागेको छ। श्रम संस्कृतिलाई भुल्न भनेको हाम्रा बुवा आमालाई भुल्नु हो, हाम्रो पुर्खालाई भुल्नु हो, मलाई यस्तो लागिरहेको छ। त्यसो भएको हुँदा हामीले यो श्रम संस्कृतिबाट मात्रै यो देशको चाहिँ उत्थान हुन्छ। यो देशमा विभिन्न प्रकारका यहाँनिर कुशासनहरू अहिले छ, त्यो कुशासनलाई चाहिँ सुशासनमा बदल्न सक्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले तपाईँहरूसँग यो पानमारीमा आएर यो दुईटा कुरा श्रमको विषयमा राख्नु पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँले मेरा कुरालाई सुनिदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब हाम्रो अघि नै हाम्रो पहिलो वक्ताले भनिसक्नुभयो कि यो श्रम संस्कृति पार्टी भनेको एउटा जातीय पार्टी हो, क्षेत्रीय पार्टी हो भन्ने कुराहरू उहाँ मैले सुनिरहेको छु कि अहिले म तपाईँहरूको अगाडि अहिले भर्खरै यहाँबाट तपाईँहरूसँग केही कुराहरू राखेर जानुभयो, उहाँ बुढाथोकी हुनुहुन्छ। अब अहिले म तपाईँहरूको अगाडि कुरा राख्दैछु। म कटुवाल वंशको क्षेत्री हो, म पनि आदरणीय समुदाय हो। उहाँ बुढाथोकी, म कटुवाल, हामी दुईटाले यहाँ बोलिरहेका छौँ। भनेपछि यो श्रम संस्कृति पार्टी कसको पार्टी हो भन्ने कुराहरू, जातीय पार्टी होइन भन्ने कुराहरू म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। सर्वप्रथम त हामी नेपाली हौँ, हामी नेपाली हौँ, नेपाललाई बचाउनुपर्छ, नेपालको माटोलाई बचाउनुपर्छ। हामी नेपाललाई बचाइसकेपछि, हाम्रा सिमानाहरू सुरक्षा गरिसकेपछि मात्रै हामी आफ्ना जातिमा जुन जुन जातमा हामी जन्मेका छौँ त्यो त्यो जाति हो। समग्रमा हेर्ने भने हामी नेपाली हौँ। नेपाली भएर हामीले नेपाललाई बचाउनुपर्छ। र आज जेनजी पुस्ताको आन्दोलन पछाडि यो देश कता जाने हो टुङ्गो छैन। यो देशले हामी जस्तो श्रम संस्कृति, यो देशको श्रम संस्कृतिलाई चाहिँ जोगाउनको लागि आह्वान गरिरहेको छ। यो देशले आउनुहोस्, आज म तपाईँहरूबाट बिछोडेर म अर्कोतिर मलाई लाँदैछ कि बचाउनुहोस् भनेर यो देशले, यो माटोले तपाईँ हामीलाई बोलाइरहेको छ। त्यसो भएको हुँदा तपाईँ हामीले आफ्नो ठाउँबाट उठेर एकपल्ट यो देशको माटोको निम्ति हामीले जय श्रमदान, जय श्रम संस्कृति पार्टी भनेर किन नउठ्ने? त्यसो भएको हुँदा हामीहरूले अब यो देशको निम्ति उठ्नको लागि हामी तपाईँहरूलाई जगाउन, तपाईँहरूलाई हाम्रा कुराहरू राख्न र तपाईँहरूको कुराहरू पनि हामी सुन्न भनेर यहाँ आएका छौँ। अब हामी एकजोट हौँ र आउने यो फागुन 21 गते हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीभरिको माटोमा आफ्नो अमूल्य मत दिएर चाहिँ हाम्रा सम्पूर्ण श्रम संस्कृति पार्टीका उम्मेदवारहरूलाई जिताउँ र त्यो हाम्रो तपाईँ हामी सबैको यो देशको मूल कानुन बनाउने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा हामीले हाम्रा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूलाई जिताएर पठाउँ र तपाईँ हाम्रो सरकार बनाऊ। सरकार तपाईँहरूले हामीले चाहिँ आफ्ना मतलाई बदल्यौँ भने मात्रै यहाँ यो सरकार बदल्न सक्छौँ। त्यसो भन्दै म तपाईँहरूसँग फेरि एकपल्ट यो श्रम संस्कृति पार्टीको चुनाव चिन्हमा मत माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, जय श्रमदान, जय श्रम संस्कृति, जय देश, जय नरेश।
श्री सन्ची कुमारी राईज्यू, श्री गकुल घिमिरेज्यू, श्री भीम कुमार आङबुङ लिम्बुज्यू, श्री गङ्गाराम राईज्यू, श्री बद्री कुमार राईज्यू, श्री शेरबहादुर लिम्बुज्यू, श्री कुलबहादुर राईज्यू, श्री सुर्जीमाया राईज्यू, श्री प्रवीण लिवाङ लिम्बुज्यू, श्री मनिता राईज्यू, श्री कुमारी राईज्यू, श्री बबिता राईज्यू, श्री कल्पना लिम्बुज्यू, श्री सुमना सेरेहाङ लिम्बुज्यू, श्री कविता लिम्बुज्यू, श्री डम्बर श्रेष्ठज्यू, श्री गणेश राईज्यू, श्री दयालक्ष्मी राईज्यू, श्री धनराज राईज्यू, श्री विष्णु गौतमज्यू, श्री दिलकुमारी चेम्जोङ लिम्बुज्यू, श्री कविता लिम्बुज्यू, श्री सुमित्रा लिम्बुज्यू, श्री निर्मला राईज्यू, श्री असल लिम्बुज्यू, श्री धनकुमार लिम्बुज्यू, श्री सूर्यबहादुर लिम्बुज्यू, श्री दुर्गा खवाङ लिम्बुज्यू, श्री खेमबहादुर राईज्यू, श्री रामकाजी भुजेलज्यू, श्री गजेन्द्र राईज्यू, श्री रेवत खवाङ लिम्बुज्यू, श्री कालीबहादुर राईज्यू, श्री प्रेम राईज्यू, श्री बुद्धमान राईज्यू, श्री चन्द्र कुमार चामलिङ राईज्यू, श्री दुर्गा राईज्यू, श्री सुरेन्द्र तामाङज्यू, श्री वीरेन्द्र विक्रम, माफ गर्नुहोला, विक्रम राईज्यू, श्री मणि तामाङज्यू, श्री यशोदा खड्काज्यू, श्री सीता राईज्यू, श्री मनिषा जिमीज्यू, श्री चन्द्रकुमारी मगरज्यू, श्री दिलीप कुमारी कन्दौवा लिम्बुज्यू, श्री सन्तोष कुमार कन्दौवा लिम्बुज्यू, श्री जीवन भुजेलज्यू, श्री प्रेम तामाङज्यू, श्री विष्णु राईज्यू, श्री रिता राईज्यू, श्री मुना राईज्यू, श्री शान्ता राईज्यू।
ल विभिन्न पार्टी परित्याग गरिकन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको लर्को यहाँ ओहिरो देख्न सक्नुहुन्छ। ल यसरी विभिन्न पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर लर्को हामी देख्न सक्छौँ, ओहिरो देख्न सक्छौँ। हामी देख्न यहाँनिर हुनुहुन्छ सबैजना।